हाम्रो पुर्खाहरूले सानो दुःखले अर्जेको देश होइन यो। पानी पनि नपिकन रगतको खोलो बगाएर जोगाएको देश हो यो। आज हामीले यो देशको संरक्षण गरेनौँ भने हाम्रो सन्तानले हाम्रो मुखमा थुक्नेछन्। प्यास लागे हिमालको पानी दिन्छौँ, माटो मागे खुकुरीले हानिदिन्छौँ।
मलाई केही पनि नगर्नुहोस् प्लिज। मैले मिचेको बारीको सिमाना तपाईँलाई नै भयो। सिमाना मात्र होइन, बारी नै तपाईँलाई भयो।
नेपाली नेपाली दाजुभाइ त मिल्ने दिन आइसक्यो।
के भयो र? कसलाई खुकुरीले हानिदिन्छु भने त?
भेले भेलेले हाम्रो सिमाना पेले। ओइ धोती, तेरो घाँटी रेटी रेटी भगाउँछु सिमानादेखि।
ओइ चुप चुप चुप, सिमानाको बारेमा एक शब्द पनि नबोल। छिमेकी राष्ट्रले नाकाबन्दी लगाइदिन सक्छ।
ग्यास नपाए दाउरामा पकाएर खान्छु, पेट्रोल नपाए पैदल यात्रा गर्छु, तर मेरो देशको एक मुठी माटो पराईलाई स्वीकार्य छैन। पुरानो खुकुरीमा धार लगाउने दिन आयो।
उहाँ छिमेकी राष्ट्रहरूसँग अत्याधिक हात हतियारहरू छन्। हामी नेपाली चाहिँ अहिलेसम्म पनि यही पुरानो खुकुरीमै धार लगाइरहने।
किन आजकल खुकुरीले मार हान्दा मान्छे मर्दैन? खुकुरी खुकुरी मात्र होइन, हामी गोर्खाली बहादुरहरूको शान हो। खुकुरीले हामी को र के हो भन्ने सिकाउँछ। युद्ध हतियारले होइन, बहादुर मुटुले जित्ने हो।
सही भनिस्। हाम्रो पुर्खाहरूले जुन हतियार प्रयोग गरे हामीले पनि त्यही प्रयोग गर्ने हो, त्यही हिम्मतले। जय नेपाली, जय गोर्खाली।
जय नेपाल, जय गोर्खाली। अब वार हुनै पर्छ, कि वार कि पार।
वार त गर्ने, हाम्रो देश सानो छ। हाम्रो मित्र राष्ट्र चीनले हामीलाई हात हतियार दिएर, आर्मी दिएर हामीलाई सपोर्ट गर्ला। चीनको विरुद्धमा अमेरिकाले भारतलाई सपोर्ट गर्ला, अर्को आएर नेपाललाई सपोर्ट गर्ला, अर्को आएर भारतलाई सपोर्ट गर्ला। यसरी एकअर्कालाई सपोर्ट गर्दै गएपछि तेस्रो विश्वयुद्ध हुँदैन। त्यसैले यो सीमा विवाद दुई सरकार मिलेर राजनीतिक ढङ्गले सुल्झाउनु पर्छ। बरु सरकारलाई दबाब दिउँ, काठमाडौँ गएर आन्दोलन गरौँ।
काठमाडौँको सिमाना मिचेको हो र? बरु हामी सिमानामा जाँदैछौँ भन्ने कुरा सरकारले थाहा पायो भने पुलिस खटाएर उल्टो लखार्न सक्छ। त्यसैले यो सूचना सरकारमा पुग्नुभन्दा अगाडि हामी सिमाना पुग्नुपर्छ। जाउँ, आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली,
गोर्खाली।
आयो गोर्खाली। तिमीहरूलाई हाम्रो सिमानाभित्र एउटा कामको लागि मात्र आउन दिन्छौँ, त्यो फलाम, पुरानो कापी, किताब, बोतल बोक्नको लागि।
हामी नेपालबाट पुरानो कबाडी सामान लिएर गएर नयाँ बनाएर फेरि नेपालीहरूलाई नै बेच्छौँ। नेपालीहरू मूर्ख छन्, मूर्ख।
तैँले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
उदरबत्ती बोल्दैछु, तपाईँहरू सिमानाबाट तुरुन्तै फर्किनुहोस् त।
हाम्रो सिमाना मिच्नेलाई घाँटी थिची थिची मारिदिन्छौँ।
यो सिमानाको विवादलाई हामी मन्त्रीमण्डल र भारतीय मन्त्रीमण्डल एक आपसमा वार्ता गरी अवश्य टुङ्गाउँछौँ।
मन्त्रीज्यू, हामीलाई चुलो चुलोमा ग्यासको पाइप चाहिँदैन, बरु हिँडेर यात्रा गर्छु पूर्व पश्चिम रेल चाहिँदैन, तुइनमा झुन्डेर वारिपारी गर्छु पानी जहाज चाहिँदैन, तर हामी नेपालीको माटो हामी नेपालीलाई नै चाहिन्छ।
लडाइँ गरेर होइन, राजनैतिक ढङ्गबाट मिलाउनु पर्छ।
आपसी वार्ताबाट हुँदैन भने नि मन्त्रीज्यू, हामी लडाइँ गर्न पनि तयार छौँ, तर हाम्रो माटो हाम्रो प्राणभन्दा प्यारो छ।
तपाईँहरू ढुक्क हुनुहोस्, विवाद सुल्झिएर हाम्रो सिमानामा सीमा स्तम्भ बन्छ।
सीमा स्तम्भ होइन मन्त्रीज्यू, ग्रेट वाल खडा गर्नुपर्छ। हामी भोक भोकै रगत पसिना एक गरेर देशको लागि काम गर्न तयार छौँ। के तपाईँ तयार हुनुहुन्छ? जाउँ।